देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ एकदम पानी परेकोले गर्दाखेरि चाहिँ यो सब बढेको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मान्छे पस्ने स्थिति हुँदैन साथीहरू, देख्न सक्नुहुन्छ है। बढ्छ, देख्न सब खाली थियो, पानी परेकोले गर्दा चाहिँ सब ढाक्ने काम भइरहेछ साथीहरू। ल देख्न सक्नुहुन्छ। हेलो, हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome back Depla vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू होइन। अब चाहिँ पुरा बिहानदेखि नै पानी परिरहेछ।
अभी मजा आएगा ना भिडू।
हिँड्ने बेलामा चाहिँ फेरि खुलिदियो क्या मौसम र भगवान्ले मलाई चाहिँ ओभर मान्छ क्या साथीहरू।
लेकिन यार यहाँ में
त्यही गरी चाहिँ म ड्युटी लागिरहेको छु है। एउटै ठाउँ एउटै देखाउँदा तपाईँहरूलाई पनि दिक्क लागिसक्यो होला है। त्यही भएर भ्लग चाहिँ मैले डेली अपलोड गर्नु पाइरहेको छुइनँ। कन्टेन्टहरू नै केही छैन क्या साथीहरू। त्यसै गर्नुहोस् न, मौसम क्या बबाल भइरहेछ है। देख्नुहुन्छ पहाड पहाड एरिया छ चारैतिर, एकदम रमाइलो मौसम भइरहेछ है। त्यसै गरी चाहिँ म निरन्तर ड्युटी लागिरहेको छु। मेरो साथी चाहिँ यता बसिरहेछ। मेरो चाहिँ अहिले आफ्टरनुन सिफ्ट हो। अहिले म गएपछि चाहिँ मेरो साथी त्यस पछाडि फर्किन्छ होइन। यसै गरी साथीहरू, मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अच्छा, ठीक है।
मलाई सपोर्ट गर्नुहोला है। यस्तै छ साथीहरू, खासै त्यस्तो त केही पनि छैन है। आज चाहिँ फ्राइडे हो। आज चाहिँ ओभर भिड हुन्छ है। आज चाहिँ सुसु गर्नु पनि जानु पाइँदैन क्या साथीहरू, यस्तो भिड हुन्छ क्या आज चाहिँ। आज चाहिँ ओभर एकदम भिड हुन्छ, भरे 6-7 बजीदेखि चाहिँ स्टार्ट हुन्छ। हिजो पनि भिड भिड नै थियो। थर्सडे, फ्राइडे, सटरडे, सन्डे यो 4 दिन चाहिँ ओभर क्राउड हुन्छ है साथीहरू, भ्याइ नभ्याइ हुन्छ। यस्तै छ साथीहरू है। अनि यसै गरी हेर्न सक्नुहुन्छ, सुन्दर मौसम छ है, शीतल वातावरण भइरहेछ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ एकदम पानी परेकोले गर्दाखेरि चाहिँ यो सब खाली थियो, पानी परेकोले गर्दा चाहिँ सब ढाक्ने काम भइरहेछ साथीहरू। ल देख्न सक्नुहुन्छ, यो चाहिँ अहिले एकदम ज्यादा क्राउड हुन्छ। ऊ परको चिल आउटमा चाहिँ 20-25 जना कस्टमरहरू चाहिँ दिउँसो पनि आइरहेको छ साथीहरू, तर यो एरियामा चाहिँ राति मात्रै हुन्छ। ल देख्न सक्नुहुन्छ साथीहरू, समुद्रको भाग चाहिँ ओभर भाग बढिरहेछ। यहाँनिर चाहिँ यो समुद्रको अन्तिम भाग हो। यहाँनिर चाहिँ मान्छेहरूले माछा मारिरहेको हुन्थ्यो अरू बेला चाहिँ। अहिले पानी परेको कारणले, बढेको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मान्छे पस्ने स्थिति हुँदैन साथीहरू, देख्न सक्नुहुन्छ है। बढ्छ, देख्न सक्नुहुन्छ, भाप पनि उडिरहेछ अन्तिम अन्तिमसम्म है। यसै गरी साथीहरू है, आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। अब एउटै तपाईँहरूलाई चाहिँ वाक्कै लागिसक्यो होला है, एउटै भ्लग हेर्दा हेर्दा है। के गर्नु, घुम्नु जानु पाइएको छैन। यहाँ घुम्नु गयो भने वाटरफलहरू छ गोवामा, घुम्नु धेरै धेरै राम्रो राम्रो ठाउँ छ है। त्यसै गरी मेरो भ्लगलाई सपोर्ट गर्दै जानु होला। म राम्रो राम्रो ठाउँको भ्लगहरू मेरो भ्लग मार्फत तपाईँहरूलाई लिएर आउनेछु साथीहरू भन्दै अहिले चाहिँ यो भ्लग पनि समाप्त गर्न चाहन्छु। Thank you for watching. Bye.